नमस्ते, गुड मर्निङ साथीहरू, welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। अहिले म छु कञ्चनपुरको महेन्द्रनगरमा। महेन्द्रनगर चाहिँ कञ्चनपुर जिल्लाको सदरमुकाम। सो म दार्चुला जिल्लाबाट चाहिँ अघि बिहान आइपुगेको अनि अहिले म यहाँ कञ्चनपुरमा छु। अनि म यहाँको विभिन्न ठाउँहरू घुम्नेछु र यहाँहरूलाई म सबै भिडियोहरू देखाउनेछु। भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। म चाहिँ भर्खरै मात्रै आइपुगेको। ओके ल, म चाहिँ अब यहाँबाट पुल जान लाग्यो। म सिटीमा चढिरहेको छु। साथीहरू, अहिले म हाम्रो एसियाकै सबैभन्दा लामो दोस्रो नम्बरमा पर्न गएको म अहिले यहाँ झोलुङ्गे पुलमा आइपुगेको छु है। त्यति निन्द्रा लागेको छ, म नाइट गाडीबाट झर्ने बित्तिकै के आएको। आया तिम्रो बोलीले एसियाकै दोस्रो नम्बरमा परेको लामो झोलुङ्गे पुल। साथीहरू हेर्नुहोस्, यहाँनिर यस्तो छ। ओहो, बल खेल्दैछ केटाकेटीहरू। तिम्रो बोलीमा यस्तो देखिन्छ यहाँबाट। तल चाहिँ खोला छ, ठुलो खोला। ए त्यो चाहिँ पक्की पुल चाहिँ माथि रहेछ साथीहरू। अघि त्यहाँ मैले एकजना अङ्कललाई लिफ्ट माग्दाखेरि पक्की पुल जाने हो भन्थ्यो क्या, मैले नाइ, मैले भने झोलुङ्गे भनेको। ए पुल त कति लामो कति लामो, टन्नै छ अझै हिँड्नु। तर के गर्न गयो। अन्य मान्छेहरू पौडी खेल्दै गएको। अबि हेर्नु यहाँ, अबि कस्तो डर नलाग्यो हेट, म त मरिगयो डरले। अबि कस्तो डर नलाग्यो साथीहरू हेट। चाहिँ हेर्न साथीहरू कति धेरै छ है, कति धेरै। ओ my God, धेरै लाग्दो रहेछ चढ्नु अझै मलाई। मऱ्यो साथीहरू। मैले चाहिँ त्यो पुल तर आउँदा आउँदै एकजना अङ्कल आउनुभयो, एकदमै लामो रहेछ, अनि बाइकमा ल्याइदिनु भयो यहाँसम्म मलाई एकजना अङ्कलले। म चाहिँ यहाँ आएको छु। अब यहाँ म खाजा खानुपर्ने हुन्छ, अनि त्यसपछि म यहाँबाट यहाँ माथि कता भाइरल रोड छ अरे, त्यहाँ भाइरल रोड जानुपर्ने हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला है त।
यहाँको भाइरल होइन, यहीँ बनिन्छ।
यही हो भाइरल रोड भनेपछि। भाइरल रोड ल त, यो कञ्चनपुरको भाइरल रोड भनेपछि साथीहरू। यहाँबाट फेरि यता घुमाउने हो।
यहाँ गोदाम बनिने हुन्,
शुक्र बन्द भने त्यो चाहिँ के
यहीँ बस्ने पुरै यहाँ टोलले। अब
टोल?
यहाँको टोली हाम्रो नेपालको बोर्डर हो यो, उता इन्डिया हो, यता नेपाल हो। यदि काट्या नि रुख त्यो सब नेपाल हो काट्याको। यसमा बन्छन् सबको यहाँका नाकाहरू लाग्छन् फेरि यहाँबाट।
ए
वहाँबाट गाडी यहाँ माथि यही रोड जाने हो पारी, यहाँ यसै जाने यसै जाने हो।
कता?
यता इन्डिया निक्लिने माथि यहीँनिर आएको है, माथिनिर उताबाट आएको है नि रोड।
ए
त्यसमा टप्पिनु
यहाँ चाहिँ अहिले नाकाहरू बन्दैछ यो चाहिँ।
औ
ल
तल्लो होइन त्यो पलिया त्यो त्यस्तो नाका बनिन यहाँ पनि।
उफ, यो गाईको के भएको?
सिङ टुट्याहरू त्यो केही होइन, सिङ टुट्यो बिचरा क्या गर्नु।
उफ, जाउँ यता।
ए यो भाइरल रोड।
अटो आउँछ
अटो गाडी बस
कता? यता जाने?
फेरि इन्डिया जानु।
ए
गोदाम बन्छ सब यहीँ यहीँ बनिने नेपालको। भारत बनाउँछ त माथिबाट
ए
यत्रो रोड आउने यत्रै
भाइरल रोडमा त के के नै होला भनेर केही रहेनछ त।
केही छैन। अब यो आगा अगाडि आयो, महाकाली आयो,
अनि उता जानुहुन्न बस पार्क?
कता महेन्द्रनगर टाइम जाँदैन
कहाँबाट पाउँछ त अटो?
यहीँनिर किन्न त अटो
कहाँ गयो?
ऊ त्यहाँनिर भेट गरेपछि दिन्छ अहिले आउँछ।
अलि अगाडि।
हजुर अगाडि उता दिन्छ हजुरलाई, त्यहाँनिर गर्ने भेट गरेपछि आउँछ। अटो आयो जानु होला त्यहाँनिर हाटेर।
Viral road, viral road. अहिले चाहिँ म यहाँनिर कञ्चनपुरको महेन्द्रनगरको बर्गर हाउसमा आइपुगेको छु। अनि सर यहाँ चाहिँ मलाई एकजना साथीले मलाई कन्ट्याक्ट गराइदिनु भएको थियो।
Thank you so much है, thank you so much.
ल thank you so much है। अहिले चाहिँ म निक्लिन लागेको साथीहरू, सो जाँदैछु। अब चाहिँ म यहाँबाट बस पार्क गएर लिफ्ट मागेर म चाहिँ धनगढीको यात्रा हुन्छ मेरो चाहिँ। Let's see, हेरौँ अब फेरि मैले यहाँ के भन्छ अरे त्यो लिफ्ट माग्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँको बर्गर हाउसमा आएको थिएँ। यो बर्गर हाउसमा देख्न सक्नुहुन्छ हजुरहरूले। ल त कञ्चनपुरबाट नजिक महेन्द्रनगरबाट गएको हुनुहुन्छ नजिकैबाट बर्गर हाउसमा भिजिट गर्नु होला। मैले त्यसो विदाउट मनी नेपाल भ्रमण गर्ने क्रममा सो म चाहिँ अहिले आइपुगेको थिएँ यहाँ महेन्द्रनगरको बर्गर हाउसमा। म ट्राई गर्छु है। सुन्नु न, बस पार्क जानुहुन्छ? म चाहिँ अहिले बिना पैसा राष्ट्र भ्रमण गर्दैछु। अहिले म 35 जिल्लामा छु, त्यहाँसम्म हेल्प गरिदिनुहुन्छ? ल ओके, मलाई यहाँ फेरि कञ्चनपुरमा नै मलाई हेल्प मिलेको छ, लिफ्ट मिलेको छ। दाइ हजुरलाई धेरै धेरै धन्यवाद। ल मलाई बस पार्कसम्म चाहिँ पुऱ्याइदिनुहुन्छ। अब है त म चाहिँ ठ्याक्क बर्गर हाउसकै अगाडि बसेर चाहिँ मैले लिफ्टमा आएको थिएँ, सो दिनुभयो। ए झन्डा ल अड्के गरिदिनु त। अहिले म जाँदैछु बस पार्क, अनि त्यहाँ पुगेर पनि मैले अब धनगढीसम्मको चाहिँ मैले लिफ्ट माग्नुपर्ने हुन्छ। त्यहाँसम्मको लागि मलाई दाइले लिफ्ट दिनुभएको छ। दाइ हजुरको नाम के हो नि? हजुर हजुरको नाम के हो नि? के भन्नुभयो? विनोद। ए म चाहिँ सुदूरपश्चिमको पनि, किनभने पहाडी पहाडी भेग अहिले गएर आएको नि त, त्यही भएर यता चाहिँ मलाई ओभरै गर्मी लागिरहेको छ। अनि किनभने गर्मी ठाउँ पनि हो, महेन्द्रनगर भयो, धनगढी भयो, एकदमै गर्मी ठाउँ हो नि त। सो मलाई चाहिँ एकदमै धेरै गर्मी भइरहेको छ। ल महेन्द्रनगर बजार रहेको छ यो चाहिँ, हेर्नुहोस् है त।
यात्रा मेरो निरन्तर चलि नै रहेको छ साथीहरू, हजुरहरूले पनि अपडेट देखिराख्नु भएको छ है। महेन्द्रनगर अहिले म बस पार्क जाँदैछु है त। यताबाट पनि देखाउँ बजार। हजुरलाई धेरै धेरै धन्यवाद है त, यहाँसम्म मलाई उहाँले सहयोग गर्नुभएको छ। ल हस्, ओ हुन्छ नि, हुन्छ कि नै? ल हुन्छ नि। ल मलाई फेरि कञ्चनपुरदेखि चाहिँ मलाई धनगढीसम्मको लिफ्ट मिलेको छ। हजुर नै हो ड्राइभर गाडी साउ। ल हजुरलाई धेरै धेरै धन्यवाद। ल हस् हुन्छ, म चाहिँ अब जाँदैछु धनगढी है। त्यता राखिदिँदै हुनुहुन्छ। ल अहिले म गाडीमा चढिसकेको छु, अब चाहिँ म जाँदैछु है त। ल अहिले चाहिँ म अत्तरिया भन्ने ठाउँमा आइपुगेको छु साथीहरू। सो म चाहिँ अहिले अत्तरियामा छु। गर्मी चाहिँ ओभर छ है साथीहरू, गर्मी चाहिँ बब्बालै छ, बब्बाल पुरै छोडिदिनु गर्मीको त। फेरि मैले अर्को गाडी चेन्ज गरिसकेँ साथीहरू। म चाहिँ अहिले कञ्चनपुरबाट आउँदैछु है त। अहिले म अत्तरिया भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ मैले बस गाडी फेरि चेन्ज गरिसकेको छु। धनगढीको मेडिकल कलेज। ल ओहो, रोड गाडी निस्क्यो। साथीहरू म चाहिँ कञ्चनपुरदेखि अहिले यहाँ धनगढीको चौरा भन्ने ठाउँमा आइपुगेको छु। अब गर्मीको चाहिँ कुरै छोडिदिनु, ओभर गर्मी छ। दाइले चाहिँ फोन रिसिभ गर्नु भएको छैन, फोन रिसिभ गरेपछि कहाँ हुन्छ जान्छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। कसलाई भन्नुभएको? ए नमस्ते, मलाई कि त्यो ब्यानरहरू बनाउँछ नि त्यहाँ लगाउँछ। अनि सुन्नु न, म चाहिँ अहिले बिना पैसा राष्ट्र भ्रमण अहिले म 35 जिल्लामा छु, त्यहाँसम्म लगेर सहयोग गरिदिनु पर्यो है। ल हाम्रो दाइले मलाई सहयोग गरिदिनु सक्नु भएको छ। मेरो फर्स्ट लिफ्ट है यो धनगढीमा चाहिँ। सो एकदमै सहयोग गरिरहनु भएको छ सुदूरपश्चिममा पनि। Thank you so much. अहिले म ब्यानर बनाउने ठाउँतिर जाँदैछु। ल म चाहिँ अहिले धनगढी बजारमा छु। यहाँ चाहिँ एक ठाउँमा चाहिँ बन्दैन अरे, अनि हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। ल धन्यवाद है। ल हस्, उहाँले चाहिँ मलाई यहाँसम्म ल्याइदिनु भएको थियो सहयोग गरेर यहाँ फ्लेक्स प्रिन्टसम्म चाहिँ।